मलाई एकदम राम्रो भयो धुपले। मैले घरमा नि बाल्छु, पसलमा पनि बाल्छु। धेरै राम्रो छ। म आबु खैरेनीबाट, तनहुँबाट।
आबु खैरेनीबाट।
हजुर।
जब त्यो धुप बाल्दाखेरिको अनुभव अलिकति सुनाइदिनुहोस् भक्तजन।
मलाई एकदम राम्रो भयो। मलाई धेरै गाह्रो हुन्थ्यो, अहिले चाहिँ धुप बालेदेखिबाट धेरै राम्रो भएको छ।
अनि पसल व्यापार के
राम्रो छ अहिले, ठिकै छ।
कुन यही धुप बाल्नु भएको?
हजुर, यही धुप बालेछु।
कति बट्टा लानु भएको थियो?
मैले 2 बट्टा लगेको थियो। अहिले चाहिँ मलाई धेरैजनाले मगाउनु भएको छ।
जय माता की जय दुर्गे काली। दुर्गे काली आमाको आशीर्वाद कृपा यसै गरेर सबैमा बर्सिराखोस्, यसै गरेर बनिराखोस्। आमाको कृपाले सबैको मङ्गल होस्, सबैको जय होस्, सबैलाई राम्रो होस्। किनभनेदेखि हामीले चाहिँ 64 जडीबुटीबाट बनाएको धुप सबैलाई दिएका थियौँ। सबैजनाले लानु पनि भयो, सबैजनाले राम्रो पनि भन्नुभयो। त्यसै गरेर उहाँ पनि खैरेनीबाट आउनुभएको थियो र उहाँले धुप पनि लानुभयो, आफ्नो पसलहरू पार्लरहरू चलेन भनेर। र उहाँलाई धुप बालेर के कस्तो हुन्छ हेर्नु भनेका थियौँ र उहाँले मलाई राम्रो भयो भन्नुभएको छ। कस्तो भयो?
मलाई एकदम राम्रो भयो धुपले। मैले घरमा नि बाल्छु, पसलमा पनि बाल्छु। धेरै राम्रो छ। म आबु खैरेनीबाट, तनहुँबाट।
आबु खैरेनीबाट।
हजुर।
जब त्यो धुप बाल्दाखेरिको अनुभव अलिकति सुनाइदिनुहोस् भक्तजन।
मलाई एकदम राम्रो भयो। मलाई धेरै गाह्रो हुन्थ्यो, अहिले चाहिँ धुप बालेदेखिबाट धेरै राम्रो भएको छ।
अनि पसल व्यापार के
राम्रो छ अहिले, ठिकै छ।
कुन यही धुप बाल्नु भएको?
हजुर, यही धुप बालेछु।
कति बट्टा लानु भएको थियो?
मैले 2 बट्टा लगेको थियो। अहिले चाहिँ मलाई धेरैजनाले मगाउनु भएको छ।
त्यही भएर एउटा विश्वास हो, एउटा आस्था हो। कतिजनालाई धेरै पसलहरूमा बिगार छ, धेरै नेगेटिभ चिजहरू छ भनेदेखि यो एकपल्ट बाल्दाखेरि पनि नहुन सक्ला। तपाईँहरूले हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला। यो एक बट्टा भनेको राम्रोसँग बाल्नुभयो भने जम्मा एक हप्तालाई पुग्छ, धेरै पुग्दैन। तपाईँको वर्षौँदेखिबाट 6 महिना, 8 महिना, 1 वर्ष, 2 वर्षदेखिबाट नचलेको पसल एक हप्तामा राम्रो नहुन सक्ला, किनभनेदेखि एक हप्ता मात्रलाई पुग्छ। त्यही भएर तपाईँले महिना दिन चाहिँ रेगुलर बाल्नुभयो भनेदेखि अलिकति राम्रो हुन्छ। यस्तै आस्था विश्वास तपाईँहरूले पनि गर्नुभएको छ, त्यो विश्वासले अवश्य नै जित्नेछ। उहाँ आबु खैरेनीदेखिबाट, दाङदेखिबाट, पोखरादेखिबाट मगाएर राम्रो भएको छ भन्नुभएको छ भनेदेखि तपाईँहरूले कतिले बाल्न नजानेर पनि हुनसक्छ। एक त अल्छी गर्नुभयो र बाल्दै छोड्दै गर्नुभयो भने पनि पसलमा सुधार आउँदैन। रेगुलर बाल्नुहोस्। तपाईँले कसरी बाल्नुभयो?
मैले कोइलामा कोइला सल्काउँछु पहिला, अनि कोइला बालेर अनि धुप हालिदिन्छु माथिबाट, अनि धुवा आउँछ सबै पसलतिर। घरमा नै त्यस्तै गर्छु, मन्दिरमा। हजुर।
उहाँले जस्तो अल्छी नगरिकन यसै गरेर बाल्नुभयो भने रिजल्ट चाँडै आउँछ, नत्र अलिकति गाह्रो हुन्छ। र मैले बालिसकेँ, मलाई भएन, मेरो परिवर्तन आएन, किनभनेदेखि जसले अल्छी गरेर बाल्नुहुन्छ उहाँको चाहिँ परिवर्तन आउँदैन। जय माता।